तेल काटेर राख्नु नि। उति मात्र फरक फरक होइन आयो त्यो। त्यस्तो राख्ने त। रोटी त भएन।
यता तेल पनि तात्यो।
तातिसक्यो। अलि राख्दैन नि तेल थोरै हुन्छ कि।
हुन्छ त सुन्दाखेरि त्यो उता त्यही चोचिन्छ कि हामी। सुल्को बोल्ने जान्छ नि। दाउले चाहिँ नानी। ए पानी त कत्रो बुढा भएछ। एकछिन त गोलेन रातो भयो। अब यसमा तिमीजना सिक्किन्छ अब त। सिक्नु थाल्छ र। ताइले थप्यो भने त सजिलो हुन्छ, साह्रो साह्रो हुन्छ, ताई नथप्यो भने चाहिँ। चिया बसाइछ नानी।
आज फेरि मम्मीले छिटै
एक रात यसो राखेँ, तरतर मात्रै गर्दाखेरि। त्यत्रो पानी आएको अँध्यारो भएछ भने त बाहिर त।
यसरी।
पानीले त भयो दुई बराबर।
सानो सानो छ। तेल सेल फुत्केर ऐ सबै जान्छ कि यसमा तेल। अस्मितालाई देखेर हाँसेको दाउरो भन्दै हाँस्दै गुच्ची गुच्ची गर्छ के हेर्नुहोस्। हो त्यसरी ठ्याक्क उ गरेपछि मुख घुमाएर यस्तो गरेर काटेँ है। आउँछ आउँछ। डराएर एक नासको छोडिदिने हो नडराइकन भाउ छ हुन त त्यस्तै हो। एक नासको नडराइकन छोडिदिउँ राम्रै भएको छ ती। त्यस्तै दाउरसित ठ्याक्क एक नासको परसमा पर्छ। अब जोडिन्छ भन्ने बेला यस्तो गरेर काट्नेपछि पिठो पस्दैन हो। पटक कहिले पऱ्यो त्यस्तो उ गर्दैन ख्याल गर्ने है। यसो फुट्यो भने फेरि फुटेको त्यो फुत्किन्छ। अब 5-6 बज्न लागेछ। त्यो ठ्याक्क माझा राख्नुपर्छ। तेल एकछिन तारेपछि होइन नडराइकन स्यात्त छोडिदिनु राम्रो हुन्छ। दिउँसो सक्यो भनेको त रात त पर्न पो लागेको छ। त्यस्तै गरेर भएर।
एक नासले छोडिदियो, हात चोप बेला अलि एक नाससित खानुपर्छ। कुटु चाम्बिया मुनाले आए। राम्रै छ छन् त तिन चारवटा उतापट्टिको खातिर राख भछ। हो त्यो त राख, राम्रो छ, नडराइकन ऊ गरिदिएको छोड्न डराइकन।
त्यो बनाउँदै गर्दा झन् हाँसो लाग्यो।
अँ त्यही भएर ऊ गर, आफ्नो सिप आफ्नो घर खानामा के गर्नु। कोही ठाउँ त यस्तै ठाउँ पर्दाखेरि फेरि ऊ गर्छन्, केही गर्न पाइन्छ भन्छन्। आगो ठुलो भयो।
हो नि, म त जान्दिनँ बनाउन कामै। मैले मेरो रोटी अहिले राम्रो नबनाइ छोड्दै छोडिदिन्छु। नबनाउनु।
काठ खाएर।
उताको रोटी।
अहिले अरू म पिठो चिपेको देखाउँछु।